हरि हरि श्रीमन्नारायण, जय श्रीमन्नारायण, श्री हरि शरणम श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। नेटको व्यवधान हो कि? श्री हरि शरणम, हरि शरणम नारायण, श्री हरि। ल ल आएछ, अब भन्छु ल। जय श्रीमन्नारायण। 9 श्लोकबाट पुनः आवृत्ति गर्दछु। नन्नग्निः प्रमदा नाम घृतकुम्भ समः पुमान् सुतामपि रहो जह्यात् अन्यदा यावदर्थकृत। स्त्रीषु स्त्री निर्जितेषु च, स्त्री र स्त्री निर्जितसँग सावधान हुनु। त्यसो हुनाले किन भन्दा नन्वग्नि प्रमदा नाम, प्रमदा नाम प्रमदा इति स्त्री नाम इति प्रसिद्धम, घृतकुम्भ समः पुमान, त अग्नितुल्य प्रमदा नारी अग्नितुल्य हो भने पुमान पुरुष जो हो घृतकुम्भ सम घिउको घडा जस्तो हो। त्यसो हुनाले अग्निको समीपमा घिउ राखेपछि त्यो घिउ पग्लिन्छ भनेको हुनाले स्त्री र स्त्री निर्जितहरूसँग एक अत्यन्त सावधान हुनु। व्यवहार व्यवस्था माने आवश्यक व्यवहार बाहेक अतिशय सान्निध्य नगर्नु। अरू त के, बलवान इन्द्रिय अग्रामो विद्वान समपि कर्षति, अगाडि नवम स्कन्धमा आउँछ। कस्तो आयो त्यो श्लोक उठेन। इन्द्रिय समूहहरू अत्यन्त बलवान छन्, यिनले विद्वानलाई पनि पछार्दछन् भनेको हुनाले एकान्तमा नरहनु, एकान्तमा पुत्रीका साथमा पनि नरहनु, अन्यथा अरू बेलामा अर्थात् अन्यत्र समाजमा सभामा पनि यावदर्थकृत जति व्यवहार पर्दछ त्यति मात्र चर्चा गर्नु, अतिशय सामिप्य नराख्नु। कल्पयित्वात्मना यावद आभासमिदमेश्वर द्वैतम तावन्न विरमे तत्त्वयस विपर्यय। बीचमा व्यवधान भएको रहेछ, त्यसो हुनाले अलि चाँडो गर्दैछु। यावद आभासम, जबसम्म शरीरको हामीहरूलाई देहन भने देहात्माभिमान छ, यो शरीर नै म हो भन्ने अहंकार छ, अर्थात् जबसम्म म ब्राह्मण हुँ म क्षत्रिय हुँ भन्ने यस्तो भ्रम छ। यद्यपि आत्मा त शेषो हि परमात्मना, नायम देवो न मर्त्यो वा न तिर्य स्थावरोपि वा ज्ञानानन्दमयस्त्वात्मा शेषो हि परमात्मन भनेको हुनाले न यो देव हो न मनुष्य हो न ब्राह्मण हो न क्षत्रिय हो, आत्मा त भगवानको दास हो सबै आत्माहरू। तर जुन शरीरलाई पूर्व पूर्व कर्मका अनुसार जुन शरीर मिलेछ त्यो शरीर अनुसारको कर्म गर्न पर्दछ। त्यो देह माने शरीरमा अहंकार भएसम्म, देहात्माभिमान रहेसम्म म देहदेखि अलग हुँ, यो घर हो, घरमा म बसेको छु भन्ने छर्लङ्ग ज्ञान नहुँदासम्म शरीरलाई जुन शरीरमा आफू छ त्यो शरीरलाई निर्देश गरेको कर्म वर्ण धर्म अनि जुन आश्रममा छ त्यो आश्रम धर्म पालन गर्नु। त्यस्तो एकाग्र तन्मय भएर शरीरका धर्मदेखि मोहित नभएका अवस्थामा बस मन लाग्यो यार फकिरीमा भनेर भगवत चिन्तन परायण भएको छ, भगवत भागवत आचार्यहरूको गुण अनुभव गरेर बस उसलाई अरूतिर मनै छैन भने त्यस्तो अवस्थामा ती वर्ण धर्म आश्रम धर्महरू छुटे पनि दोष लाग्दैन। तर जानेसम्म जानी जानी यी कर्म त्याग गर्न हुँदैन, प्रतिभाई भइन्छ। हुनाले त्योहरूलाई देखाउनको लागि त्यस्ता भगवत चिन्तन मग्न भएका हाम्रा आचार्यहरूले पनि अझै पनि त्रिकाल सन्ध्या गरिबक्सिन्छ। 94 वर्षका परमपूज्य स्वामीजी भइबक्सिन्छ, जेरो स्वामीजी। हजुरहरू कहिले कहिले आएर श्री सुखदेव भागवत आश्रम गैँडाकोटमा दर्शन गर्न पाइबक्सिन्छ, त्रिकाल सन्ध्या गरिबक्सिन्छ। आफ्ना जो भगवानका चिन्तन हुन्, अब अध्यात्म श्रुतिको चिन्तन, गीता विष्णु सहस्रनाम आदिहरूको पाठ, दिव्य प्रबन्धको पाठ, त्यो सुन्दा आनन्द आउँछ। यति महत्त्वपूर्ण अर्थपूर्ण पाठहरू र एकाग्रतापूर्वक भटभट गरेर होइन, विश्व विश्व भूतगत भूत भूतात्मा प्रभात यसो पाठ गरिन्छ, त्यस्तो होइन। विश्वम विष्णुर्वषट्कारो भूतभव्य भवत् प्रभुः, अर्थ अनुसन्धानपूर्वक त्यस प्रकारले अहिले पनि गरिबक्सिन्छ आफ्ना। त्यस हुनाले गर्न पर्दछ कर्म। त्यस हुनाले यावदावासम, जबसम्म शरीर छ, शरीरको माने देहात्म अभिमान छ, तबसम्म हामीहरूले त्यो शरीरलाई बताएको कर्म गर्न पर्दछ। त्यो तबसम्म कसले गर्ने त? देहात्माभिमान भए पनि शरीर अस्वस्थ छ, बिस्तारामा पल्टिएछ, के गर्ने त? त्यस अवस्थामा बस केवल भगवत चिन्तन गर्नु। द्वय मन्त्र अखण्ड जपौँ जन हो, भववास हुँदैन यहाँ कति तिनको भनेअनुसार द्वय मन्त्र चिन्तन गर्नु अधिकारीलाई। त यावद आभासम, जबसम्म देहात्माभिमान हुन्छ, शरीरको आफूलाई ज्ञान भइराखेको छ, शरीर स्वस्थ छ, तावत ईश्वर, तबसम्म स्वस्थ शरीरवाला समर्थ व्यक्तिले आत्मनद्वैतम कल्पयित्वा, आफूलाई म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, जुन वर्णमा छ त्यो वर्ण अनुसारको, जुन आश्रममा छ त्यो आश्रममा ब्राह्मण हुँ, म सन्यासी हुँ, म ब्रह्मचारी हुँ, तदनुसारको कर्मलाई गर्नु, अनुसन्धान गरेर, वर्ण र आश्रमको अनुसन्धान गरेर, कल्पयित्वा भनेको अनुसन्धान गरेर त्यो कर्म गर्नु। तावत तबसम्म तत्व नविरमेत, त्यो वर्ण धर्म र आश्रम धर्मदेखि विरक्त नहुनु गर्नु। ततो हेस्य विपर्यय, किनभने जुन धर्मलाई परित्याग गर्नाले आफूलाई झन् अनर्थ हुन्छ, उत्तरोत्तर देहात्म भ्रम झन् हुँदै जान्छ। त्यस हुनाले त्यो जबसम्म आफूलाई शरीर र आश्रमको, म फलानु आश्रमको हुँ, म फलानु जातको हुँ भन्ने भावना रहन्छ र शरीर स्वस्थ छ, त्यो भावना हुँदा पनि शरीर स्वस्थ भएन भने अब त्यस्ता अवस्थामा अब भगवानका भक्तहरूलाई, भगवत शरणागत भएकालाई उनको कर्म लोप भयो भने पनि तस्य कर्माणि कुर्वन्ति तिस्रः कोट्यो महर्षय। कोही मत कर्म कुरोताम यस्य कर्मलोपो भवेत्। यदि भगवानको कर्म गर्दै, भगवानको जप गर्दै जसको कर्मलोप हुन्छ भने तिनको कर्मलोप नहुनको लागि 3 करोड त्यस्ता महर्षिहरूले ती निरन्तर ती उनका कर्महरू गरिराखिबक्सेका हुन्छ, त्यो पूर्ति हुन्छ। यी सबै जो जो बताइयो, एतत् सर्वं गृहस्थस्य, के अरे एतत् सर्वं गृहस्थस्य समाम्नातम यतेरपि, यो जो सुशीलो मितभुक दान्तः इत्यादि जो बताइयो, दक्ष, सुशीलो मितभुक दक्ष श्रद्धानो जितेन्द्रिय इत्यादि जो ब्राह्मणका गुण हुन् हैन, ती सबैका गुण हुन्। यी सबै अरू अरू के अरे ब्रह्मचारीका जो गुण हुन् ती गुणहरू अरूमा पनि हुनपर्छ। एतत् सर्वं गृहस्थस्य, यी गृहस्थीका पनि हुन्। यते अपि समाम्नातम, सन्यासीलाई नै बताएको हो। अपि शब्दले गृहस्थी वानप्रस्थी सबैको लागि हो। अब गुरुवृत्ति जो छ, जो गुरुवृत्ति हो नैष्ठिक ब्रह्मचर्य, त्यो नैष्ठिक ब्रह्मचारीलाई हो। गुरुवृत्ति जो छ ब्रह्मचर्य धारण वानप्रस्थी सन्यासीलाई हो भने गृहस्थस्य ऋतुगामिनस्तु विकल्पेन, ऋतु भार्यमुपयात यस्तो विधानलाई पालन गर्ने भएका गृहस्थीलाई विकल्पेन ऋतु एव उपयात, यदि न विरक्तश्चेत ऋतवपि वंश परम्परा सम्पन्ना वर्तते चेत ऋतोपि नोपेयात। त्यस अवस्थामा भगवत चिन्तन परायण हुनु इत्यादि शास्त्रको विधान छ, त्यो विकल्प हो। किनभने मरणम बिन्दुपातेन जीवनम बिन्दु सञ्चयात भनेको हुनाले। अनि ब्रह्मचर्य यस्तो हो कि ब्रह्मचर्येण तपस्या देवा मृत्युम अपघ्नत, ब्रह्मचर्य तपस्याद्वारा देवताहरूले मृत्युलाई पनि जिते। ब्रह्मचर्य शक्तिले स्वामी विवेकानन्दले विश्वमा तहल्का मचाइदिइबक्स्यो। त्यस हुनाले त्यो चाहिन्छ। अञ्जना व्यञ्जनोन् मर्दस्त्रिवलेखा मिषम मधु स्रगन्धलेपालङ्कारास्तेजयुरे धृतव्रता। जो ब्रह्मचर्य व्रतलाई पालन गर्न चाहने भएका गृहस्थी वानप्रस्थीहरूले पनि, ब्रह्मचारी र सन्यासीलाई त अवश्य अवश्य कर्तव्य हो भने अरूलाई पनि ये धृतव्रता जो ब्रह्मचर्य व्रतलाई पालन गर्नेवाला छन् ती गृहस्थहरू पनि, ब्रह्मचारी वानप्रस्थी सन्यासीलाई त अवश्य अवश्य कर्तव्य, गृहस्थीहरूले पनि अञ्जना व्यञ्जनोन्मर्दस्त्रिवलेखा मिषम मधु, आँखामा गाजाल आदि नलगाउनु, अभ्यञ्जनम बस तेल मालिस आदि नगर्नु शिरमा, उन्मर्द उबटन लगाउने, बुकुवादी लाएर स्नान नगर्नु, अनि त्यस्तै अवलेखा आमिषम अर्थात् दर्पणमा बढ्ता आफ्नो अनुहार नहेर्नु, दीवारमा आफ्नो अनुहार बढी नहेर्नु, अर्थात् बढ्ता शरीर श्रृङ्गार नगर्नु, आत्माको श्रृङ्गार गर्नु। आमिषम आमिष सेवन नगर्नु सबैले। मधु अर्थात् सुरा आदि आसव आदि सेवन नगर्नु। स्रगन्ध अलङ्कार माला अलङ्कार अनि इत्र आदि, स्रगन्ध इत्र आदि यिनको अनि चन्दन आदि लेप, त्यस्तै धेरै अलङ्कार चिटिक्क पर्ने त्यो जो छ त्यसलाई ये धृतव्रता जो अर्थात् ब्रह्मचर्य व्रत पालन गर्नेवाला व्यक्ति छन् तिनीहरूले ते त्यजयु, तिनीहरूले त्याग्नु। यस प्रकारले अब यो अरूलाई पनि बताइयो यहाँ सबैले। उषित्य एवं गुरुकुले, अब ब्रह्मचारीको उषित्य एवं गुरुकुले द्विजोधित्यापबुद्ध च त्रयं साङ्गोपनिषदं यावदर्थं यथाबलं दत्त्वा वर्म ज्ञातो गुरुः कामवेदीश्वर गृहं वनं वा प्रविशत प्रव्रजेत तत्र वा बसेत। एवं यस प्रकारले द्विजः भनेको द्विजले त्रैवर्णिकले गुरुकुले उषित्वा गुरुका घरमा गुरुकुलमा रहेर वेद अध्ययन गरेर साङ्गोपनिषदम त्रयम अधीत्य अवबुध्य च, साङ्ग उपनिषद साङ्ग सरहस्य वेद पुराण इतिहास उपनिषद यी सबैलाई अधीत्य पढेर र अवबुद्ध सम्झेर अधीत्य अवबुद्ध च अनि यावदर्थम यथाबलम त्रयं च साङ्गोपनिषदम तिनटै वेदलाई अर्थात् चारै वेद, त्रयीको अर्थ चारै वेदलाई त्यहाँ अध्याय हुन्छ। तिनटा वेदबाट निक्लेको अंशबाट अथर्ववेद भएको हुनाले त्रयीले अथर्ववेदलाई नै लिन्छ। त वेद चारै वेद अनि साङ्ग षडङ्ग वेद, षडङ्ग वेदको व्याकरण, ज्योतिष, छन्द, निरुक्त, कल्प आदि यी सबैले सहित भएर वेदलाई पढेर सम्झेर पनि अवबुद्ध च पढेर पनि यावदर्थम यथाबलम अर्थात् यथाबलम आफ्नो जस्तो शक्ति छ, यावदर्थम आफूलाई जतिको अपेक्षा छ, कति आफूलाई इच्छा छ त्यति अद्वितीय अवबुद्ध च पढेर सम्झेपछि अनि दत्त्वा वरम अनुज्ञातो गुरुः काम विधीश्वर, यदि ईश्वर आफू समर्थ छ सम्पन्न छ भने कामम गुरोः वरम दत्त्वा, यथा समर्थ गुरुलाई चाहिने भएको अथवा अपेक्षित गुरुलाई गुरुदक्षिणा दिएर वरम दत्त्वा गुरुलाई दक्षिणा दिएर अनुज्ञा त गुरुको आज्ञा भएपछि गृहम वनम वा प्रवेशेत, गृहस्थाश्रममा प्रवेश गर्नु अर्थात् गृहस्थाश्रमलाई स्वीकार गर्नु, अथवा प्रव्रजेत सन्यासी वनम वा प्रवेशेत अथवा वनमा जाओस्, अथवा प्रव्रजेत सन्यास होस्, अथवा तत्र वा बसेत। वन शब्दले शुद्धाचार तपो वनैक नियतः, पवित्र ठाउँमा रहनु भनेको, त्यो वानप्रस्थाश्रम भने होइन, किनभने ब्रह्मचर्यपछि गृहस्थाश्रमको क्रम छ। शास्त्र ब्रह्मचर्यमा समाप्य गृही भवेत् गृहात् वनी भूत्वा प्रव्रजेत, यदि वेतर तथा ब्रह्मचर्यादेव प्रव्रजेत गृहात् वा वनात् वा भनेको हुनाले प्रव्रजेत तत्र वा बसेत, अथवा ब्रह्मचर्यबाट नै उसलाई उत्कट वैराग्य आयो भने यदहो विरज्येत ततः प्रव्रज्येत, जुन दिन विरक्त हुन्छ त्यसै दिन सन्यास हुनु भनेको हुनाले बस ब्रह्मचर्यबाट नै छलाङ लगाएर दुईटा आश्रमलाई फड्केर सन्यास आश्रममा जान नि सक्दछ भनेर बताइबक्स्यो। अब अग्नौ गुरौ आत्मनि च सर्वभूतेषु दक्षिणं भूतै स्वदामपि पश्येत अप्रविष्टं प्रविष्टवत्, यही भनेर आज विश्राम गरौँ। अग्नौ गुरौ आत्मनि च, अग्निमा गुरु अर्थात् जसले वेदत्रयको अध्यापन गराइबक्सिन्छ त्यस्ता आचार्यमा, आत्मनि आफ्ना उपास्य भगवानमा, अनि सर्वभूतेषु च सबै प्राणीहरूमा पनि अधोक्षजम भगवान श्रीमन्नारायणलाई सम्झेर सबैभित्र भगवान भइबक्सिन्छ भन्ने सर्वान्तरैमा भगवान नारायणलाई सम्झेर सुधामभि भनेको भगवान भइबक्सिन्छ जसका आधार, त्यस्ता भगवत आश्रित भगवानका भक्तहरूका साथमा भूतै जीवात्माहरूका साथमा प्रविष्टम अप्रविष्टम प्रविष्टवत, अर्थात् भगवान श्रीमन्नारायण सर्वत्र व्याप्त भएर पनि तिनका दोषले निर्लेप भइबक्सिन्छ भन्ने सम्झेर भगवानलाई पश्येत, अर्थात् त्यहाँ प्रवेश गरिबक्सेको छ, अप्रविष्ट पनि भइबक्सिन्छ भनेको भित्र पनि भइबक्सिन्छ बाहिर पनि भइबक्सिन्छ। भगवान सबैमा अन्तर्यामी रूपले रहेर पनि तिनका गुण र दोषले निर्लेप भइबक्सिन्छ। भित्र बसेर उनलाई नियमन गरिबक्सिन्छ, बाहिर बसेर धारण गरिबक्सेको छ, बाहिर बसेर सबैका आधार भइबक्सिन्छ, भित्र बसेर जीव आत्माको स्थिति प्रवृत्ति नियमन आदि गरिबक्सेको छ भनेर त्यस्ता भगवानलाई सर्वत्र अनुसन्धान गरोस्। यस प्रकारले आज यहीँ राखौँ, 16बाट भोलि भनौँला। जय श्रीमन्नारायण। हरि ओम। शान्ति शान्ति शान्ति।